हालेलुया प्रभु, धन्यवाद छ। तपाईँ आमा पिताको यो सुन्दर महिमामय समयलाई म ग्रहण गर्छु। प्रभु, तपाईँको उपस्थितिलाई म ग्रहण गर्छु। यो नयाँ दिन अनि नयाँ समय तपाईँ नै हुनुहुन्छ अनि यो परिवर्तन पनि तपाईँ नै हुनुहुन्छ प्रभु। आजको दिन, आजको समयलाई तपाईँ साथसाथै ग्रहण गर्दै म तपाईँसँग अघि बढ्नलाई म तयारी छु प्रभु। हिजोको दिन बितेर गयो, हिजोको समयहरू, हिजोको अपुराहरू, हिजोको अधुराहरू, हिजोको अफसोसहरू सबै बितेर गएका छन्। यी सबै म भुल्दछु प्रभु। आजको तपाईँको यो नयाँ दिन, नयाँ समय, नयाँ आत्मा, नयाँ हृदय, नयाँ जीवन, नयाँ ज्योति, यी सबै तपाईँ हुनुहुन्छ। म तपाईँलाई नै आजको नयाँ समयलाई अँगाल्दछु। आजको दिनले के लिएर आउँदैछ यो मलाई थाहा छैन प्रभु। आजको दिनमा के हुँदैछ यो मलाई थाहा छैन। आजको समस्याहरू, आजको हरेक आइपर्ने समस्याहरू सबै म तपाईँको हातमा राख्दछु प्रभु। तपाईँमा नै सफलता छ, तपाईँमा नै उद्धार अनि मुक्ति, शान्ति, आनन्द छ प्रभु। प्रभु, तपाईँ मेरो एक असल गोठालो हुनुहुन्छ। तपाईँको स्वर्गदूतहरू मेरो वरिपरि राख्नुभएको छ अनि तपाईँ खुदै मेरो अघि र पछि मेरो वरिपरि हुनुहुन्छ। तपाईँको अनुग्रहको रेखाभित्र राखेर मलाई अगाडि बढाइरहनु भएको छ प्रभु। धन्यवाद छ, हृदयदेखि धन्यवाद गर्दछु प्रभु। अनि आजको दिनमा मेरो हरेक पाइलाहरू चिप्लिने छैन, मेरो पाइलाहरू ठेस खाने छैन, मेरो घोडा लडखरिने छैन। म तपाईँ साथसाथै तपाईँको इसारामा म रफ्तार तरिकाले म अगाडि बढ्नेछु। मलाई के को घटी र कमी हुने छैन, मलाई डर र चिन्ता फिक्री हुने छैन, ममा कुनै बाधा विरोध आउने छैन, ममा कुनै अवरोध हुने छैन। आजको दिनभरि म तपाईँको वचनहरू मनन गरिरहनेछु। तपाईँको रहस्यहरू म जान्न र बुझ्नको लागि तपाईँलाई मनन गरिरहनेछु। तपाईँको हरेक कोरस भजनहरू म गुनगुनाइरहनेछु, गाइरहनेछु र तपाईँको हरेक वचनहरू म घोषणा गरिरहनेछु। किनकि प्रभु, तपाईँको हरेक रहस्य, चारैतिरको रहस्यहरू म धेरै जान्न र बुझ्न चाहन्छु। तपाईँको रहस्यभित्रका रहस्यहरू म धेरै जान्न र बुझ्न चाहन्छु प्रभु। तपाईँको उचाइका रहस्यहरू, गहिराइका रहस्यहरू, तपाईँको लम्बाइका रहस्यहरू, तपाईँको चौडाइका रहस्यहरू, रहस्यहरूको रहस्यभित्रका रहस्यहरू म धेरै जान्न र बुझ्न चाहन्छु प्रभु। मलाई पूर्ण विश्वास छ तपाईँको रहस्यहरू मलाई सिकाउनुहुनेछ, मलाई बुझाउनुहुनेछ र मलाई प्रार्थना गर्नु सिकाउनुहुनेछ प्रभु। मलाई प्रार्थना गर्नु सिकाउनुहोस् प्रभु। तपाईँ एकमात्र मेरो उद्धार र मुक्तिदाता, मेरो साँचो ईश्वर हुनुहुन्छ। तपाईँ मात्रै, तपाईँ बाहेक मेरो कुनै ईश्वर छैन। तपाईँ एकमात्र मलाई शान्ति दिनुहुने, आनन्द दिनुहुने, ज्ञान दिनुहुने, बुद्धि दिनुहुने, शिक्षा दिनुहुने, कृपा गर्नुहुने तपाईँ एकमात्र मेरो उद्धार र मुक्तिदाता, मेरो साँचो स्वर्गीय परमेश्वर पिता हुनुहुन्छ। तपाईँ मेरो अगुवा, मेरो पहिलो स्थान हुनुहुन्छ। तपाईँ मेरो अगुवा हुनुहुन्छ, तपाईँ मेरो डाल हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो डाक्टरहरूका महाडाक्टर हुनुहुन्छ, तपाईँ मेरो बलियो जगजरा हुनुहुन्छ प्रभु। म एक पात्र मात्रै छु प्रभु, म एक पात्र मात्रै हुँ प्रभु। तपाईँ मेरो शिरको ढुङ्गा हुनुहुन्छ, तपाईँ मेरो शिरहरूका महाशिर हुनुहुन्छ, तपाईँ मेरो पिताहरूका महापिता हुनुहुन्छ, तपाईँ महाप्रवेश्वरहरूको महापरमेश्वर पिता हुनुहुन्छ प्रभु। मैले तपाईँबाट धेरै ज्ञान पाएको छु, बुद्धि पाएको छु, शिक्षा र समृद्धि पाएको छु, र मैले कृपा पाएको छु तपाईँबाट। मलाई सबै थोक मलाई दिइसक्नु भएको छ। मलाई हरेक खालको रोगहरूबाट निको पारिसक्नु भएको छ।
अशुद्धहरूबाट छुटकारा दिइसक्नु भएको छ। प्रभु, हृदयदेखि धन्यवाद गर्दछु। यो सारा हृदय, सारा आत्मा, सारा मेरो जीवन, सारा मेरो सारा शरीर आजको बिहान यो समयदेखिको आजको दिनको अन्तिम समयसम्मको हरेक समस्याहरू म सबै कुरा तपाईँको हातमा राख्दै तपाईँ आबा पितासँग प्रार्थना गर्दछु। आबा पिता, तपाईँ जो स्वर्गमा हुनुहुन्छ, तपाईँ नामलाई पवित्र होस्, तपाईँ राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै पृथ्वीमा पुरा होस्। आज मलाई मेरो दैनिकी भोजन दिनुहोस्, मेरो अपराधलाई क्षमा गर्नुहोस् जसरी मैले मेरो आफ्ना अपराधीलाई क्षमा गरेको छु। मलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटकारा दिनुहोस्, किनकि राज्य, परम्परा र महिमा सदा सर्वदा तपाईँकै हुन्। नासरत येशूको नाउँमा आमेन। धन्यवाद।